नमस्कार, म श्रीकृष्ण वाग्ले। हामीले भर्खरै स्कुल काउन्सिलर समिट 2025 सक्यौँ। हामीले चाहिँ करिब 100 जनाको उपस्थितिमा यो कार्यक्रम गऱ्यौँ। आठवटा पेपर प्रेजेन्टेसन थियो, सँगसँगै हामीले जर्नल पनि पब्लिस गऱ्यौँ। And it has been very interesting. सबै सहभागीहरूको उस्तै उत्साह देखियो र चाहिँ स्कुल काउन्सिलिङ जस्तो विधा चाहिँ अब बिस्तारै हरेक स्कुलमा जानुपर्छ र हरेक कम्युनिटीमा जानुपर्छ भन्ने चाहिँ धेरै स्कुल लिडर्स र चाहिँ टिचर्सहरूले, इभन प्यारेन्ट्स, उहाँहरूले चाहिँ यसलाई लिइरहनु भएको जस्तो देखिन्छ। एन्ड ओभरअल यो कार्यक्रम हामीले उत्साहजनक with research paper presentations and with rigorous discussion of what is happening in the community, त्यसलाई पनि एकाडेमिक डिस्कसनमा लिएर आएर हामीले सफलतापूर्वक समापन गऱ्यौँ। हामीले जति पनि आज छलफल गऱ्यौँ, धेरैजसो चाहिँ कम्युनिटीमा भइरहेका एक्चुअल प्रब्लमहरू त्यसमै आधारित मानेर हामीले रिसर्च इभिडेन्सहरू लिएर आएको थियौँ, होइन? भनेपछि हामीले छलफल गरेको कुरा चाहिँ कुनै बुद्धिविलासको कुरा मात्रै थिएन। It was all about community practices र कम्युनिटीमा जे भइरहेछ र चाहिँ यहाँ छलफल गरेका कुराहरू, निचोडमा आएका कुराहरू र यसले चाहिँ देखाएका निर्देशनहरू पनि भोलि हामी कम्युनिटीमै जानुको लागि हो। त्यो सिलसिलामा हेर्ने हो भने चाहिँ it has been आजको कार्यक्रम निकै सफल भएको जस्तो लाग्छ र यसले कम्युनिटीलाई धेरै बोकेको जस्तो पनि लाग्छ।
अहिले काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले जो मेन्टल हेल्थ सम्बन्धी एउटा प्रोग्रामै चलाएर करिकुलम वाइज जो गइराखेको छ, अहिले यो लेभलको डिबेट हाम्रो मानव इलामको कुनै ग्रामीण इलाकामा अथवा दार्चुलाको कुनै ग्रामीण इलाकामा त्यहाँ गएर यसलाई स्विट बनाउनको लागि अथवा त्यो भिजाउनको लागि हामीलाई भाषागत समस्याहरू होइन अथवा उनीहरूको सेन्स लेभलको त्यो मापदण्ड जो हुन्छ त्यो कुरालाई हामी कसरी मिलाउन सकिन्छ जस्तो लाग्छ?
आज धेरै कुरा यो पनि उठेको हो। हामीले स्कुल काउन्सिलिङ कुरा गर्दै गर्दाखेरि यो चाहिँ कुनै ठाउँ विशेषको मात्रै होइन, विभिन्न भूगोल अनुसार, त्यहाँको हावापानी अनुसार, त्यहाँको माटो अनुसार कन्टेक्स्ट फरक हुन्छ।
हजुर।
अनि जति कन्टेक्स्टहरू फरक हुन्छ त्यो अनुसार नै हाम्रो शैली पनि फरक हुनुपर्छ भन्ने कुरा त आज कार्यक्रममा पनि यो आएको छ। त्यसले के देखाउँछ भने हामी काठमाडौँमा बस्दै गर्दाखेरि र यहाँका स्कुलहरूसँग भिज्दै गर्दाखेरि हामी जुन कन्टेक्स्टमा काम गर्छौँ, जुन एप्रोचमा हामी काम गर्छौँ, अब हामी बिस्तारै भ्याली बाहिर जान जरुरी छ र हामीले कोसिस पनि गरिसकेका छौँ र यो वर्ष नै हामी पोखरा र झापामा यी कार्यक्रमहरू लिएर जाँदैछौँ। र अब ग्रामीण भेगमा जाँदै गर्दाखेरि पनि त्यहाँको कन्टेक्स्ट मिल्ने गरी, त्यहाँको भाषा मिल्ने गरी र त्यहाँकै वातावरणलाई चाहिँ मिल्ने गरी अब हामी कसरी जाने हो र हाम्रो रिसर्चसँग कसरी जोड्ने हो र भोलि यसलाई यस्ता छलफलहरू हामीले लिएर आउँदै गर्दाखेरि त्यसलाई पनि कसरी लिएर आउने हो हामी।